सत्तारूढ नेकपाको सचिवालय बैठकद्वारा संवैधानिक निकायहरूमा तत्काल पदपूर्ति गर्न सरकारलाई आग्रह। साङ्गठनिक एकताको बाँकी कामलाई पूरा गर्न आवश्यक प्रस्ताव ल्याउन 10 दिनको समय। सरकारद्वारा आधिकारिक ट्रेड युनियनको निर्वाचन रोक्ने निर्णय। मन्त्री परिषदको बैठकद्वारा असोज 24 गते गर्ने भनिएको निर्वाचन रोक्दै वर्तमान कार्यसमितिको म्याद वैशाखसम्म थप। लोकतन्त्रलाई सुदृढ तुल्याउन पत्रकार आचार संहिताको पूर्ण पालना हुनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। आम संचार माध्यमलाई जिम्मेवार बनाएर लोकतन्त्रलाई सुदृढ तुल्याउन पत्रकार आचार संहिताको पूर्ण पालना हुनुपर्ने। चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारका विभिन्न माग राख्दै अनसन बसेका डाक्टर गोविन्द केसीको अनसनप्रति ऐक्यबद्धता जनाउँदै काठमाडौँको माइतीघरमा प्रदर्शन। केसीको अनसनको नवौं दिनमा सोलिडारिटी फर डाक्टर केसी अभियानमा 100 डाक्टर 100 मिनट अनसन। केन्द्रीय कारागार सुन्धारामा जेल जीवन बिताइरहेका रामलखन जयसवालको मृत्यु। उपचारको क्रममा वीर अस्पतालमा ज्यान गुमाएका 63 वर्षीय जयसवालको हत्या भएको परिवारको दावी। पछिल्लो 24 घण्टामा 1356 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु, 823 जना निको। काठमाडौँ उपत्यकामा थप 647 जना संक्रमित थपिए। काठमाडौँमा मात्र 511 जनामा संक्रमण। उपत्यकामा कुल संक्रमित संख्या 17,909 पुग्यो। देशभर हालसम्म 66,632 जनामा कोरोना संक्रमण पुष्टि, कुल 429 जनाको मृत्यु, 48,061 जनाले लिए स्वास्थ्य लाभ। नेपाल कम्युनिस्ट पार्टी विप्लव कञ्चनपुरका 18 जना नेता कार्यकर्ता विरुद्ध दायर भएको उपद्रव आपराधिक मुद्दाको फैसला झण्डै 18 महिनापछि जिल्लाका 8 जनाले पाए सफाई। डाक्टर गोविन्द केसीलाई विमानस्थलबाटै प्रहरीले ट्रमा सेन्टर पुर्याएपछि चर्को विरोधपछि केसीलाई शिक्षण अस्पताल महाराजगञ्ज लगियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईद्वारा डाक्टर गोविन्द केसीमाथि प्रहरीले गरेको दुर्व्यवहारको विरोध, यो राजाको निरङ्कुश पञ्चायतीय शासन हो कि ओलीको कमाउने शासन हो भन्दै डाक्टर केसीका जनपक्षीय माग पूरा गर्न नसके पनि कमसेकम सत्याग्रहीलाई सम्मान गर्न आग्रह। पार्टी एकताको कार्ययोजना 10 दिनभित्र पेश गर्ने नेकपाको सचिवालय बैठकको निष्कर्ष। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा महासचिव विष्णु पौडेललाई कार्ययोजनाको जिम्मेवारी। शिक्षा मन्त्रालयको विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना कार्यान्वयनमा लैजाने तयारी। कार्ययोजनाले बसाई स्थानान्तरण भएका विद्यार्थीहरूको तथ्याङ्क सङ्कलन, सबै बालबालिकाको लागि पाठ्यपुस्तक उपलब्धताको सुनिश्चिततामा जोड दिएको शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको भनाई। संसदको अर्थ समितिद्वारा राजस्व चुहावट, सार्वजनिक संस्थानको खर्च, ब्याङ्क तथा वित्तीय संस्था लगायतका क्षेत्रको समस्या समाधान गर्न विभिन्न 4 उपसमिति गठन, विभिन्न पक्षहरूको अध्ययन गरी सुधारका लागि सुझाव दिने उपसमितिलाई जिम्मेवारी। कालापानी सहितका नेपालको भूमि समावेश पाठ्यपुस्तक वितरणमा रोक। यस सम्बन्धमा शिक्षा मन्त्री, परराष्ट्र मन्त्री र भूमि सुधार मन्त्रीबीच छलफल गरेर रिपोर्ट बुझाउन पनि प्रधानमन्त्रीको निर्देशन। पार्टीका तीनवटै अध्यक्षबीचको छलफलपछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा चुनाव चिन्ह हलो राख्ने सहमति। पार्टी एकता जोगाउन सम्झौता अनिवार्य भएकाले सहमति गर्नु परेको अध्यक्ष कमल थापाको भनाई। मंगलबार रातिबाट आगामी 11 बजेसम्म देशका सबै नदीहरूमा बहाव बढ्ने, यस अवधिसम्म नदी किनार क्षेत्रमा कुनै पनि क्रियाकलाप नगर्न बाढी पूर्वानुमान महाशाखाको चेतावनी। दुर्लभ विश्व गैंडा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनाइयो। दुर्लभ एकसिंगे गैंडा संरक्षण चुनौतीपूर्ण बन्दै गएको चितवन राष्ट्रिय निकुञ्जको निष्कर्ष। इन्डियन प्रिमियर लिग आइपिएलको फ्रेन्चाइज टिम दिल्ली क्यापिटल्सले लेग स्पिनर सन्दीप लामिछानेलाई नेपाली समर्थक बढाउनका लागि मात्र अनुबन्ध नगरेको दावी। सन्दीप तेजिलो क्रिकेट दिमाग भएका शानदार खेलाडी भएको भन्दै प्रशंसा। युएईमा जारी 13औं संस्करणको आइपिएल T20 क्रिकेटमा राजस्थान रोयल्स र चेन्नई सुपर किङ्स बीच भएको खेलमा राजस्थान रोयल्स विजयी। राजस्थानले दिएको 217 रनको लक्ष्य पछ्याएको चेन्नईले 20 ओभरमा 6 विकेट गुमाएर 200 रन मात्र बनायो। पाकिस्तानमा प्रधानमन्त्री इमरान खानको विरुद्धमा विपक्षी दलहरू एकजुट, खान विरुद्ध आन्दोलन गर्ने तयारीसहित विपक्षी गठबन्धन पनि बनाएको घोषणा। चीनको वुहानबाट सुरु भएको कोरोनाले सिङ्गो विश्व संक्रमणबाट आक्रान्त बनिरहेका बेला चीनमा फेरि नौलो प्रकृतिको संक्रमण फैलिएको आशंका। उत्तर पश्चिम चीनको गेन्सु प्रान्तमा सयौं मानिस एक नयाँ ब्याक्टेरियाबाट संक्रमित। अमेरिकी सर्वोच्च अदालतको रिक्त पदमा यसै हप्ता मनोनयन हुने राष्ट्रपति ट्रम्पको भनाई। स्वर्गीय रुथ बेदर गिन्सबर्गको खाली स्थानमा यो हप्ताको अन्त्यसम्ममा नयाँ व्यक्तिको मनोनयन गरिने। र विश्वभर 3,17,63,000 बढीमा कोरोना संक्रमण, 9,74,000 बढीको मृत्यु, 2,33,67,000 बढीलाई निको।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।